Trisha Bhagia. Trisha, sir. Second, I would like Vidisha Chetri give away. And thirdly, I would like to give away Mr. Abhishek Guru. I'd like to thank Amit sir and Bhaskar sir for giving away this award. Thank you, sir.
आयोजना गरेको सम्वर्धना कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण विशिष्ट महानुभावहरू, साथै विद्यार्थी अनि विद्यार्थीको प्यारेन्ट्सहरू, विशेष खै अब यो विषयमा के भन्नु अप्ठ्यारो हुँदो रहेछ, बानी हराइसकेको जस्तो लाग्दो रहेछ कि यो विद्याहरूको विषयमा, यो विषयमा बेसी त्यो राजनीतिक कुराहरू बेसी भएर होला। तर यति हो, भाइ बहिनीहरूलाई यति चाहिँ भन्न चाहन्छौँ, तपाईँहरू जति नै कुदे पनि जति नै उफ्रे पनि लास्टमा डिग्री नै काम लाग्छ। त्यसैले गर्दा हासिल चाहिँ डिग्री गर्न नै पर्छ। अब कोही उत्कृष्ट होला, कोही के होला है, तरै पनि अब झन् हिल्समा त एजुकेसनै हो तपाईँ हामीले गर्नुपर्ने कुराहरू। अब यति डरलाग्दो फिल्टर होस् है, यति भन्छु, काहीँ न काहीँ हामी मुसिन्छै नि। अब यो प्रकारको एकदम सबै शिक्षित होस् कि तपाईँलाई अब आउने पिँढीलाई कसैले ढाँट्नु नसकोस्, कसैले लट्याउनु नसकोस् र सम्पूर्ण समाज नै शिक्षित भएर अघि आउनुपर्ने आवश्यकता छ। अहिले हामी शिक्षित भन्दा खालि त्यो डिग्रीको लागि मात्रै हुन्छ, तर एकदम शिक्षित र शिक्षाले के बुझाउँछ, त्यसको परिभाषा के हो, यो तपाईँ हामीले बुझ्नुपर्छ। र शिक्षित भएपछि कतिवटा कुरोहरूको आवाज उठाउनु पनि सक्नुपर्छ, विरोधमा पनि बोल्नु सक्नुपर्छ, सहीलाई साथ दिनुपर्छ र गलतलाई विरोध पनि गर्नु सक्नुपर्छ। शिक्षा खालि त्यो सर्टिफिकेट लिएर एउटा नोकरी गरेर घर जाम गरेर बसेर राम्रोसँग स्यालेरी पाएर खान्छु भन्ने मात्र होइन। र यो शिक्षाले तपाईँ हामीले समाजमा एकदमै परिवर्तन ल्याउनुपर्छ, पोजिटिभ चेन्जेस ल्याउनुपर्छ है। तपाईँहरूले खालि किताबको कुरो मात्रै नपढ्नुहोस्, समाजलाई पनि पढ्नुहोस्, भाइ बहिनीहरूले सोसाइटीलाई पनि पढ्नुहोस्। यहाँ कतिवटा सोसाइटीमा नराम्रो कुरोहरू होला, त्यसको उन्मूलन गर्नुको निम्ति के कस्तो स्टेप्सहरू लिनुपर्छ त्यो पनि तपाईँहरूले एकदमै स्टडी गर्नुहोस्। भोलिको दिनमा तपाईँहरू पनि काहीँ न काहीँ एडमिनिस्ट्रेसनमा जानुहुन्छ होला, तब तपाईँहरूलाई यो कतिवटा कुरो काम लाग्छ। र त्यही छ, विशेष शिक्षा भनेपछि हामी एकदमै साक्षर मात्र होइन, शिक्षित बन्ने कोसिस गरौँ। र यो शिक्षा अघि भनिहालेँ, सहीलाई साथ, गलतलाई विरोध र खालि न्युट्रल बसेर मूक दर्शक होइन, अब सबै आउनुपर्छ। र शिक्षाको क्षेत्रमा मात्र होइन, सामाजिक कुरोमा, राजनीतिक कुरोमा पनि अब खालि शिक्षितहरूले मात्रै गर्नुहोस् जस्तो लाग्छ मलाई, तब हाम्रोमा एकदमै पोजिटिभ चेन्जेस आउँछ। Thank you very much, धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड।
सम्माननीय आजका प्रमुख अतिथि, मञ्चमा आसीन विभिन्न क्षेत्रबाट तबकाबाट आउनुभएका महानुभाव अनि प्यारा विद्यार्थी वर्ग अनि उहाँहरूसँग आउनुभएका शिक्षक शिक्षिकागण, विशेष यस कार्यक्रममा आउन अविलम्ब भयो, पहिलाबाट क्षमा चाहन्छौँ एउटा काम विशेषले गर्दाखेरि। र आज यो जुन विद्यार्थी मोर्चाले उत्कृष्ट अङ्क हासिल गर्ने विद्यार्थीहरूलाई सम्मान जनाएका छन्, उनीहरूले गरेको परिश्रमलाई कदर गरेका छन्। यो सराहनीय कार्य गरे बापत उहाँहरूलाई म शिक्षा समूहबाट एक अभिभावक भएको नातामा उहाँलाई हार्दिक बधाई दिन चाहन्छु। प्रत्येक विद्यार्थीले सोच्छन्, कोसिस गर्छन्, चेष्टा गर्छन् अब्बल हुने, राम्रो गर्ने, सफल हुने, तर नम्बर्सको यो खेलामा केवल उत्कृष्ट हामी त्यसलाई मान्छौँ जसले अङ्क हासिल गर्छ।
प्रकृतिको खानी यहाँ मान्छ, यहाँ जान्छ, गोर्खाको आवाज छ, पहाडकी रानी दार्जिलिङमा सबैलाई स्वागत छ। नेपाली मेरो भाषा, आमा छ मेरो सासमा, हुर्केको म पहाडकी रानीको काखमा। देख्छु म टाइगर हिलबाट झुल्केको घाम, भेट्छु म बाटोमा साग सब्जीको दोकान, वरिपरि हेर्छु सब आफ्नो धुनमा। म त कलेज स्टुडेन्ट, आज आएको घुम्न, चौरस्ताको बिचमा अनि ब्याक साइडको स्ट्रिटमा सङ्घर्ष देख्छु बजारमा एक एक पाइला हिँड्दा हिँड्दा फेरि पुगेँ म चोक बजारको छेकमा। त्यसपछि घुम्दै डुल्दै आइपुगेँ सिन्डिकेटमा। स्ट्यान्डमा देख्छु म दार्जिलिङ टु घुम, खरसाङ, मिरिक, सिक्किम, रिम्बिक, कालिम्पोङ, कोही गाडी झर्दैछ त कोही गाडी झर्दैछ, जानेलाई धन्यवाद, आउनेलाई चाहिँ स्वागत छ। ये पहाडकी रानी, प्रकृतिको खानी, welcome you all. पहाडकी रानी, प्रकृतिको खानी, संसारभरिको मान्छे दार्जिलिङ घुम्न आउँदछ, यहाँको हावा र पानी सबैले मन पराउँदछ। यो सहर अरू ठाउँभन्दा निकै भिन्न छ, यहाँको मान्छेहरूलाई गोर्खे भनेर चिन्दछ। हामी सबै ठाउँको मान्छेहरूसँग मिल्दछ, सबै देशको मान्छेलाई हामी स्वागत गर्दछ। पहाडदेखि।
फुक्रिँदैछ मायाको फुल।